नमस्कार, म डाक्टर धिताल सधैँजसो विभिन्न व्यक्तिहरूसँग बहस गर्दै तपाईहरूको बीचमा उपस्थित हुने गरेको छु र आज यस्तो व्यक्तित्वहरूलाई मैले बोलाएको छु। हामीसँग जेम नेपालका अध्यक्ष पास्टर हेमदास हुनुहुन्छ र यसै गरी बाँके इसाई समाजका उपाध्यक्ष पास्टर कुलप्रसाद शर्मा हुनुहुन्छ। चैत्र 25 गते गृह मन्त्रालयले एउटा पत्र पठाउँछ। त्यो पत्र हुन्छ क्रिस्चियन समुदाय अथवा इसाई समुदाय लक्षित र इसाई समुदायले आफूलाई दमन गरेको महसुस गरेको छ। यसैमा केन्द्रित रहेर म तपाईँहरूको बिचमा उपस्थित भएको छु। यहाँहरू दुवैलाई हार्दिक स्वागत छ, अभिवादन छ, जय मसीह छ।
जय मसीह, धन्यवाद।
जय मसीह।
म पहिला पास्टर हेमदाससँग कुराकानी गर्न चाहन्छु। के छ आराम हुनुहुन्छ?
म ठिकै नै छु, व्यस्त छु। अनि यो राष्ट्रिय मण्डली सङ्गतिको ह्यान्डओभर, मेरो प्रशासनिक कुराहरू ह्यान्डओभर गर्ने कुराहरूमा मिलाउँदैछु र अहिले एउटा तालिम पनि सुरु भएको छ, त्यसमा अहिले व्यस्त भइराखेको छु।
के गर्दै हुनुहुन्छ? चैत्र 25 गते गृहले एउटा पत्र पठायो देशैभरिका जिल्ला प्रशासनलाई। के छ यहाँको भनाइ यस विषयमा?
यो पठाउन त्यति अहिलेको संविधान र धार्मिक स्वतन्त्रताको कुरा गर्ने हाम्रा अग्रज नेताहरूले जुन कुरा गर्नुभएको छ त्यो कुराले गर्दाखेरि सरासर एकदमै अहिलेको धार्मिक मान्छेको मान्न पाउने कुराहरूलाई चाहिँ पूर्ण रूपमा नै एकदमै नेगेटिभ कुराहरू गरेको देख्छौँ। तर यो यसले चाहिँ के सङ्केत दिँदछ भन्दाखेरि यो सानो समूह जुन समूह बढिराखेको छ र उनीहरू यसबाट एकदमै त्रसित भएको, डराएको र क्रिस्चियनहरूको सानो समूहबाट पनि उनीहरूलाई धेरै अप्ठ्यारो परेको, उनीहरूलाई डर भएको कुराहरूको चाहिँ मैले देखेको छु। र त्यो देख्नु नै ख्रिस्टलाई माथि नेपालमा चाहिँ माथि बढ्दै गरेको कुराको सङ्केत मैले पाएको छु।
पास्टर अथवा बाँके इसाई समाजको उपाध्यक्ष हुनुहुन्छ, यसरी सरकारले हिर्काइरहेछ इसाईहरूमाथि, क्रिस्चियनहरूमाथि, बाँकेको इसाई समाजले के गर्दैछ?
बाँके इसाई समाजले पनि विशेष गरी यो विषयमा एकदमै ध्यान आकर्षण गरेको छ र यो कुरालाई विशेष गरी त 2072 को संविधानले दिएको अधिकारलाई जुन यो अहिलेको जुन पत्र छ, जुन सर्कुलर गरिएको छ, यसले हाम्रो अल्पसङ्ख्यक धार्मिक समुदायलाई यसले चाहिँ एकदमै कुण्ठित गरेको छ, आफ्नो अधिकारलाई यसले चाहिँ खोसेको जस्तो लाग्छ। हामी कुनै कानुन नभएको देशमा रहेको एउटा व्यक्ति जस्तो, समुदाय जस्तो हामीले बाँके इसाई समुदायका सम्पूर्ण चर्चहरूले यो महसुस गरिरहेको मैले पाएको छु। यसबाट
यो जुन प्रकारले अहिलेको गृह मन्त्रालयले जुन सर्कुलर गरिरहेछ, जुन पठाछ, सबैलाई निर्देशन दिएछ, अब त गाह्रो हुने होला त यहाँहरूलाई।
केही गाह्रो छैन हामीलाई। यो धर्मनिरपेक्ष राष्ट्रमा हरेकको अधिकार छ, जुन संविधानले दिएको अधिकारलाई त हामी प्रयोग गर्छौँ र कोही कतै क्रिस्चियनहरूले नाजायज काममा यस्तै गरेका गल्तीलाई ल्याएर बहुसङ्ख्यक क्रिस्चियनहरूमाथि प्रहार गर्ने उद्देश्यले यो गरेको भए त सरासर गल्ती हो। तर चाहिँ हामी असल गर्दा गर्दै, राम्रो गर्दा गर्दै, जुन संविधानको बाटोमा हिँड्दा हिँड्दै त्यसलाई आफूले पाएको अधिकारलाई प्रयोग गर्दा गर्दै यसले गरेको छ भने हामी आफ्नो क्रियाकलाप त जारी राख्छौँ।
पास्टरज्यू, धेरै पक्राउ परिरहेछन्, धेरै थुनुवामा छन् तपाईँका विश्वासीहरू, तपाईँका पास्टरहरू पनि पछिल्लो चरणमा त विभिन्न ठाउँबाट पक्राउ परेका छन् नि। यो यस्तो स्थितिमा क्रिस्चियनहरूको अवस्था के?
यसले अलिकति भयभीत, कमजोर विश्वास भएकाहरूलाई अलिकति अप्ठ्यारो त पार्छ, तर अलिकति प्रभुसँग नजिक भएका मान्छेहरूलाई अझ प्रार्थना गर्ने र उनीहरू विश्वासमा अलिकति डर हुने अवस्थाहरू चाहिँ आउन सक्छ। तर सरकारले जुन प्रकारले क्रिस्चियनहरूलाई एकदमै अत्याचार गरिराखेको छ, धेरै अगुवाहरूलाई पक्रिराखेको छ र यो कुरा चाहिँ एकदमै निन्दनीय कुरा पनि हो, हैन। अनि संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य भएको देशमा र विश्वव्यापी ग्लोबल रूपमा चाहिँ जुन प्रकारले बढिरहेको कुराहरूलाई मान्यता दिएको कुराहरूलाई चाहिँ नेपाल सरकारले यसरी प्रत्येक जिल्ला प्रशासन मार्फत निगरानी राख्नु भनेको चाहिँ देश आफैलाई पनि अप्ठ्यारो हुने हो र यो धार्मिक स्वतन्त्रताको चाहिँ पूर्ण रूपमा चाहिँ उनीहरू चाहिँ विरोधी भएको कुरा चाहिँ मलाई लाग्छ। खासै
अब यहाँ विशेष गरी राष्ट्रिय क्रिस्चियन मण्डलीको माथिल्लो तहका पास्टरहरूसँग अथवा केन्द्रका अध्यक्षहरूसँग राम्रो सम्पर्क भएको मान्छे, राष्ट्रिय क्रिस्चियन मण्डलीको के छ धारणा, के छ?
एउटा कुरा चाहिँ के भइरहेको थियो भने म अस्ति भर्खरै चैत 25 र 24 र 25 गतेसम्म त्यसपछि म राष्ट्रिय मण्डली सङ्गति लुम्बिनी प्रदेशको अध्यक्ष चाहिँ मैले ह्यान्डओभर गरेँ र यो 6-7 वर्ष दुई कार्यकालमा गर्दाखेरि राष्ट्रिय मण्डली सङ्गति र अनि यो इसाई समाज जो नेपाल इसाई समाज छ र यस दुईटा मिलेर एउटा राष्ट्रिय सल्लाहकार परिषदको गठन भएको छ र यो परिषदले चाहिँ नेपालका क्रिस्चियनहरूको हक हितको लागि चाहिँ र काम गर्ने भनेर जुन सरसल्लाह भएर त्यो गठन भएको छ, एकदमै धेरै धेरै अति राम्रो छ। तर हामीको माथि सल्लाह हुँदाखेरि चाहिँ जब हामी सरकारमा जान्छौँ र नेपाली इसाई समाजले वकालत गर्ने र त्यसको पछाडि चाहिँ राष्ट्रिय मण्डली सङ्गतिले पनि पूर्ण रूपमा सपोर्ट गर्ने हाम्रो जुन निर्णय भएको थियो, सरसल्लाह भएको थियो र त्यसअनुसार नै अगाडि बढेको छ। तर हामीले छलफल गर्ने क्रममा चाहिँ अघि उहाँ हाम्रो पास्टर कुलप्रसाद दाजुले भन्नुभयो जस्तै कतिवटा सङ्घ संस्थाहरू छन् जसले चाहिँ क्रिस्चियनहरूको लागि नै चाहिँ क्रिस्चियनहरूको गतिविधिलाई सोझै काम गरेका छन् है। जस्तै हामी सच्चाइ पाउँछौँ, मर्मन पाउँछौँ, अनि यो थुप्रै यो माताहरू पाउँछौँ, उनीहरू घर घरै गएर अनि खुल्ला रूपमा गएर अलिकति जबरजस्ती गरेको कारणले गर्दा सायद सरकारले यो निगरानी चाहिँ विदेशीहरूलाई गरेको। तर विदेशीहरूलाई निगरानी गर्ने नै हो भने चाहिँ नेपालमा टुरिज्मदेखि आउने, टुरिज्ममा आउनेहरू र लगानी गर्नेहरू सबै क्रिस्चियनहरू नै छन्। ती सबैलाई निगरानी गर्न त सरकारले सक्दैन। तर त्यो निगरानी गर्नु चाहिँ एकदमै गलत चाहिँ मैले बुझिराखेको छु, त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र चर्चहरूले पनि अलिकति ध्यान दिनु पर्यो, आफ्नो गतिविधिहरूलाई चाहिँ समग्र रूपमा चाहिँ लिनु पर्यो। र म चाहिँ 2004देखि यो माउन्टेन आउटरिच सुरु गरेको हो र मैले माउन्टेन आउटरिच सुरु गर्दाखेरि मैले कहिले पनि विदेशीहरूलाई लगिनँ, कुनै पनि ठाउँमा लगिनँ। त्यस कारणले खुला रूपमा चाहिँ हामीले विदेशीहरूलाई लाने कुराहरू पनि रोक्न सक्यौँ भने चाहिँ र उनीहरूको सहयोग प्रार्थना हामीले चाहिन्छ। तर अब नेपालमा हामी क्रिस्चियनहरू पनि क्यापेबल भइसकेका छौँ, सक्षम भएका छौँ काम गर्न सक्ने, र त्यसरी हामीले काम गऱ्यौँ भने नेपाल सरकारले पनि त्यो अप्ठ्यारो ल्याउँदैन भन्ने सरसल्लाह चाहिँ राष्ट्रिय मण्डली सङ्गतिको कार्यकारिणी समितिमा छलफल भएको थियो। अनि यो नेपाल चाहिँ यो सल्लाहकार परिषदमा पनि त्यो कुराकानी चलेको थियो।
क्रिस्चियनिटीको नाममा जुन किसिमले काम गरिरहेछन् तिनीहरू नै हुन् त यो समस्या ल्याउने भनेको?
मलाई लाग्छ ती ग्रुप नै हुन्। मैले पनि यदाकदा गाउँहरूमा विभिन्न ठाउँहरूमा यो भेटाएको छु। गलत अब सायद अब नेपाल सरकारले पनि कोही कोहीले यो पैसाको अब विभिन्न किसिमको आरोप पनि लगाउँछन्। त्यस्ता व्यक्तिहरू क्षणिक कुराहरूको लागि, क्षणिक फाइदाको लागि केही त्यस्ता व्यक्तिहरूलाई युज गरेर यो काम गरिरहेको जस्तो लाग्छ। त्यसैको नाममा यो नेपाल इसाई समाज मार्फत अन्तर्गत भएका मण्डलीलाई पनि त्यसको असर परेको छ। यो चाहिँ यो धर्मको नाममा गरिने उच्छृङ्खल कार्यहरू रोकिनुपर्छ। तर वास्तविक नेपाली इसाईहरूले गर्ने क्रियाकलाप, धार्मिक क्रियाकलापहरू छन्, यी चाहिँ देशको लागि फाइदाजनक छन्, प्रार्थना छ देशको लागि, देशको विकासमा योगदान क्रिस्चियनिटीले पुर्याइराखेको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हरेक कहाँ त्यस्ता गलत क्रियाकलापहरू छन्। हामीलाई इसाई समाजलाई, राष्ट्रिय इसाई समाजलाई उहाँहरूले देखाउनु भयो भने हामी पनि त्यसको जवाब दिन्छौँ। अब यो 81 गृह मन्त्रालयले यसरी पत्राचार गरेर सबैमाथि एउटा दमन गर्ने खालको एउटा पत्र, त्रसित पार्ने खालको पत्र आएको छ। यसको चाहिँ सरासर हामी यसको खिलाफमा छौँ। यो मान्य हुने छैन। यो गरेको खण्डमा सारा देशका इसाई समुदायहरू जागरुक हुनेछन्। आफ्नो अधिकारलाई पाउनको लागि उनीहरूले पनि केही न केही राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहल गर्नेछन्, यही मलाई लाग्छ।
भनेपछि देशैभरिका क्रिस्चियनहरूलाई सरकारले चाहिँ एकै ठाउँमा आउने वातावरण सिर्जना गरिदिएको भन्न सकियो?
सकियो। यो पनि पक्का पनि हो कि सबैलाई चोट लाग्ने खालको, सबैलाई चाहिँ अधिकारहरू खोसिएको जस्तो लाग्ने एउटा राष्ट्रिय रूपमा पनि यो चाहिँ नहुने कुरा हो। त्यसकारण क्रिस्चियनहरू त अब एक हुन्छन्, यो कुराले एक ठाउँमा ल्याउँछ। यो कसैले दबाबमा रोक्ने कुरा गरेर रोक्ने कुरा होइन। यो त
क्रिस्चियनहरूले आन्दोलन गर्छन् कि गर्दैनन्?
अब यो शान्तिपूर्ण आन्दोलन गर्छन् क्रिस्चियनहरूले, लट्ठा लिएर टायर बालेर अब ढुङ्गा प्रहार गरेर त गर्दैनन्, तर सरकारलाई दिने एउटा सकारात्मक दबावहरू पनि त छ नि। हामी देशका नागरिक हौँ, देशका नागरिकले देशमा भएको कुरालाई अधिकारलाई प्रयोग गर्न पाउने सबैको छ। अब रोडमा सुतेर अब आगो बालेर मात्रै समाधान हुन्छ भन्ने कुरा छैन। शान्तिपूर्ण तरिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले चाहिँ आफ्नो कलमले पनि त गर्न सक्छौँ। हाम्रा पत्रकारहरू पनि छन्, उनीहरू मार्फत ल्याउन सक्छौँ। कानुनहरू पनि छ, कानुनमा पनि हामी जान सक्छौँ। कानुन त सबैको लागि हो नि, संविधान सबैको लागि हो नि। त्यो सबैलाई बराबर अधिकार दिएको छ, एउटालाई मात्रै होइन।
सबै विकल्पहरू यहाँहरूले अपनाउने बेला आयो अब।
आयो, अब यो त पक्का पनि आएको छ।
त्यसो भने अब नेपालमा विदेशी आउन नदिने भन्ने कुरा भएपछि वक्ताहरू प्रायः अब विभिन्न ठाउँमा, चाहे त्यो इन्डियाको हुन सक्ला, नेपालको इन्डिया जान सक्ला, नेपालको अमेरिका जान सक्ला, अमेरिकाको पास्टर नेपाल आएर क्रिस्चियनहरूलाई सिकाउने कुरा आउला, यी सबै कुराहरू बन्द भयो त अब यो चिठी अनुसार।
तपाईँलाई एउटा प्रश्न सोध्छु, उत्तरबाट बगेको खोलालाई म छेकेर पानी तलतिर बग्न दिन्न भने के सम्भव होला?
असम्भव छ त्यो त।
हो, यो यस्तै कुरा जस्तो लाग्छ मलाई। बाहिरका हाम्रा वक्ताहरूलाई आउनै दिन रोक्छु भन्ने कुरो यो हुनै नसक्ने। ऊ खोलालाई रोकेर हिमालबाट बगेर आयो, हिमालतिरै फर्काइदिन्छु भन्ने जस्तो कुरा जस्तो लाग्छ मलाई। यो सरकारले गरेको निर्णय चाहिँ यो सम्भव छैन, त्यो चाहिँ हुनै नसक्ने कुरा।
के छ, फिर्ता लिन्छ सरकारले कि फिर्ता लिने बनाउनुहुन्छ तपाईँहरूले?
फिर्ता लिनै पर्छ, फिर्ता चाहिँ सरकारले यो लिनै पर्दछ, किनकि अब यो त यो मानवले गर्ने एउटा चाहिँ अभ्यास गर्ने, धार्मिक अभ्यास गर्ने, स्वतन्त्र रूपमा अभ्यास गर्ने, ग्लोबल रूपमा बढिरहेको कुरालाई अभ्यास गर्ने कुरामा सरकारले विचारै नगरिकन, नसोचिकन गरेको कुरा त फिर्ता लिनै पर्छ है, फिर्ता लिनै पर्छ।
कसरी बनाउनुहुन्छ?
सरकारले पहिले पनि सेकुलर क्षेत्रमा गरेका कुराहरू फिर्ता लिइराखेको हो, यो त उसले फिर्ता लिनै पर्छ नि। कसरी छानबिन गरेर को मान्छे कसरी आयो भन्ने कुराहरू, घुम्न आउँछ उनीहरू, कुनै क्रिस्चियनको घर गएर प्रार्थना गर्नु पर्यो, अब क्रिस्चियन हो गर्नै नपाउने, नेपालमा आएर प्रार्थना गर्ला, सगरमाथाको चुचुरामा पुगेर माथि गएर प्रार्थना गर्छु भनेर ईश्वरसँग प्रार्थना गर्ला, त्यो कुरामा त रोकियो।
होटेलमा विभिन्न किसिमका त्यो रिसोर्टहरूमा त्यस्तो ठाउँमा सेमिनारहरू राख्न नदिने भन्ने कुरा आयो।
त्यो पनि सम्भव छैन, त्यो सम्भव छैन, किनकि अब यहाँ चाहिँ लेखेको कुराहरूमा चाहिँ त्यो एकदमै हुनै नसक्ने कुरा गरेछ, त्यो हुन्छ र गर्न सकिन्छ चर्चभित्र, होटेलभित्र। यो चाहिँ सरकारले कुन प्रकारले काँचो प्रकारले गरेको निर्णय होला, त्यो आफैले फिर्ता लिन्छ होला जस्तो लाग्छ मलाई।
अब त होटेलतिर नजाँदा भयो नि, होइन? अब होटेल रेस्टुरेन्ट जाने बित्तिकै पक्राउ गर्छ यसले।
हो, अब यस्तो हो, हामीले जुनसुकै धर्मका पनि आफ्ना आफ्ना अनुयायीहरू हुन्छन्। हामीले निमन्त्रणा गरेर, हामीलाई पनि कहीँ निमन्त्रणा गरेर अथवा कुन जुनसुकै धार्मिक सन्तहरूलाई निमन्त्रणा गरेर धार्मिक समुदायहरूले सञ्चालन गरेका गतिविधिहरू, त्यो प्रशिक्षणहरू, सिकाउने कुराहरू, अब जस्तै बाइबलका ज्ञानहरू चाहिँ अब विज्ञहरूबाट लिन सक्ने चाहिँ त्यो अधिकारै हो हामीले पाएको। अब अरू प्रलोभन अथवा कुनै जबरजस्ती कुराहरू भयो भने सरकारले त्यस्ता कुरालाई रोक्नु पर्यो। यो त चाहिँ धार्मिक गतिविधिहरू आफ्ना सञ्चालन गर्न नपाउने जुनसुकै ठाउँमा पनि चर्चभित्र अथवा बाहिर पनि गर्न पाउने अधिकार त सबैले पाउनु पर्यो नि। यो कुरा त नमिल्ने कुरा हो। अरू पक्का पनि होटल बन्द हुँदैन, कहीँ चर्च बन्द हुँदैन, त्यहाँ चाहिँ धार्मिक क्रियाकलापहरू।
चर्चमा त तपाईँहरूले गर्न पाउनुहुने नै भयो, चर्चको कुरा त ल्याएकै छैन।
हजुर,
होटल रेस्टुरेन्ट यस्ता यस्ता क्षेत्रहरूमा चाहिँ अब बसेर मान्छेहरूलाई धर्म परिवर्तन गराउने जुन खेलो भइरहेछ भनेर जुन आरोप लगाइएको छ, त्यो आरोपलाई कसरी खण्डन गर्ने भन्ने हो कि?
त्यो सरासर आरोप मात्र हो, त्यसमा सत्यता केही पनि छैन। अब धार्मिक समुदायहरूले विभिन्न ठाउँमा आफ्नो सुविधा हुने ठाउँमा त्यस्ता प्रशिक्षणहरू सिकाउने कुराहरू आफ्नै समुदायलाई पनि दिन सक्छन् नि। अरूलाई ल्याएर प्रलोभन देखाएर त्यहाँ भातमा सुकाएर गर्ने कुरा हो र त्यो कुनै पैसा दिएर गर्ने कुरा हो? धर्म पनि कहीँ पैसा दिएर प्रलोभन देखाएर त्यो परिवर्तन हुन्छ र? हुँदैन नि। स्वइच्छाले मनमा आएको कुरा गर्ने हो। जुन मैले 30-35 वर्ष पहिले मैले आफ्नो स्वइच्छाले मैले त्यो जुन प्रकाश र ज्ञान मैले पाएँ, मलाई राम्रो भयो, मैले आफ्नो स्वेच्छाले गरेको छु। त्यस्तै प्रकारले कुनै धार्मिक क्रियाकलापहरूले, कुनै प्रवचनहरूले उसलाई प्रभाव पार्छ भने उसको व्यक्तिगत कुरा हो, व्यक्तिगत स्वतन्त्रताको कुरा हो, मानव अधिकारको कुरा हो, यो व्यक्तिले गर्न पाउनुपर्ने अधिकार हो।
र चाहे त्यसले होटलमा गरोस्, चाहे चर्चमा गरोस्, चाहे कुनै खाली ठाउँमा गरोस्, कुनै चौरमा गरोस्, त्यसको कुनै सिमाना भएन।
तपाईँ त अलि पुरानो, पहिले अलि पञ्चायत समयमै हुनुहुन्थ्यो। पञ्चायतको समयमा धेरैजना जेलमा गए, धेरैजना पक्राउ परे त्यो बेलादेखि होइन। भनेपछि अब अहिले बहुदल थियो, बहुदलबाट गणतन्त्र आइसक्यो। गणतन्त्र आइसकेपछि फेरि यस्ता किसिमका कुराहरू सरकारबाट आइरहेका छन्। धर्मनिरपेक्षता भनिरहेछ सरकारले, तर यो कुरा ल्याइरहेको छ भने के हो त? अब तपाईँहरू उही त्यो बेलाको जस्तै पञ्चायतको समयको जस्तै अब लुकी छिपी गर्ने योजना भयो।
अब मैले यो पढ्दै गर्दाखेरि सरकारले लेखेको दिएको जिल्ला प्रशासन, 17वटा जिल्ला प्रशासनलाई परिपत्र जुन पठायो, यहाँ चाहिँ स्पष्ट रूपमा हेर्दाखेरि क्रिस्चियनहरूलाई भनेर खुलाएको देखिन्न, तर हामीले यसको सबै भित्रको त्यो भावार्थ हेर्ने हो भने चाहिँ यो हामीले अनुमान गर्दा 100% नै क्रिस्चियनहरूलाई नै फोकस गरेर लेखिएको छ। तर यो पत्र अनुसार चाहिँ न बुद्धिस्टहरू आउन मिल्यो न हिन्दूहरू आउन मिल्यो। यहाँ चाहिँ त्यसरी होटेलमै विभिन्न ठाउँमा कार्यक्रम गऱ्यो भने भोलि हिन्दू पुजारीहरू, धार्मिक व्यक्तिहरू पनि पक्रिनु पर्ने स्थिति आउँछ, बुद्धिस्टहरू पनि पक्रिनु पर्ने आउँछ। तर सरकारले त्यतातिर चाहिँ ध्यान दिँदैन, उनीहरूलाई पक्रिँदैन। र यो पनि यो जुन प्रकारको यो परिपत्रहरू चाहिँ प्रशासनलाई पठाएको छ, यो प्रशासनलाई पठाएको चाहिँ हाम्रो संविधानको मर्म अनुसार चाहिँ उनीहरूले लेखेको छैन। त्यसकारण गृह मन्त्रालय अन्तर्गत यो परिपत्र आएको हुनाले गृहमन्त्रीले पनि यो कुराहरू बुझ्नु पर्यो। अब मैले हाम्रो संविधानलाई अक्षरशः पढ्नु पर्यो र संविधानले के भनेको छ अनि त्यो कुरा बुझेर पुनः फेरि स्वतन्त्र जिल्लालाई चाहिँ परिपत्र चाहिँ जारी गर्नुपर्ने म सरकारलाई त्यो सुझाव पनि दिन्छु, गृहमन्त्रीलाई त्यो सुझाव पनि दिन्छु। संविधान राम्रोसँग पढेर र धार्मिक स्वतन्त्रताको विषयमा जुन हाम्रो संविधानले चाहिँ बताएको छ त्यो कुरालाई पालन गर्नुहोस्। र यो चिठीले हामी तर्सिने पनि होइन। मैले त मेरो बुवालाई 2038 सालमा घरमै आएर पिटेर लगेर थुनेर ती कुराहरू सबै देखेको छु। अनि त्यही पिटेको कारणले गर्दा नि म एउटा टेक्निकल लाइनतिर जाने मान्छे पास्टर भएर मैले जिराखेको छु। त्यति मात्र होइन, हामी तिनैजना भाइहरू पास्टर भएका छौँ। यदि सरकारले पक्रिहाल्यो भने पनि अहिले 12,000 पास्टर होला नेपालमा, अब भोलि 36,000 पास्टरहरू हुन्छन्। सरकारले थाम्न सक्दैन र कृष्णहरू यी कुराबाट डराउने पनि छैन, किनकि सिंहको खोरमा दानियललाई फाल्दाखेरि दानियल डराएन, आगोको भट्टीमा फाल्दाखेरि पनि दानियल डराएन। त्यही विश्वासमा हामी आएका छौँ र ईश्वरले पनि त्यही कुरा सिकाउनु भएको छ, जसले आफ्नो क्रुस आफै बोकेर अगाडि बढ्दैन त्यो मेरो चेला हुन सक्दैन। र सरकारले निकालेको जुन यो परिपत्र छ त्यो परिपत्र लिएर हामी डरायौँ भने हामी यीशुको चेला हुनै सक्दैनौँ। त्यस कारणले गर्दा यसले चाहिँ क्रिस्चियनहरूलाई त्यति असर पार्छ जस्तो मलाई लाग्दैन। र झन् क्रिस्चियनहरूले सरकारलाई चुनौती दिन्छ र क्रिस्चियनहरूले नै सरकारलाई अझ राम्रो पाठ चाहिँ सिकाउँछ। संविधानको मर्म हेरेर फेरि पुनः परिपत्र चाहिँ जारी गर्नुहोस् भन्ने सल्लाह चाहिँ म दिन्छु।
तपाईँले कसरी कति वर्ष पहिला यो क्रिस्चियनिटीमा तपाईँ हुनुभयो?
मैले 2044 सालमा विद्यार्थी जीवनमा मैले जुन यो प्रेरणा पाएर मैले 2045 सालमा मैले पुरा व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई ग्रहण गरेँ। त्यसपछि उहाँको अनुयायी बनेर मैले यो सेवा गरिरहेको छु। मानिसहरूलाई असल कुराहरू सिकाउने, वचनबाट सन्देशहरू दिने, अनि कहीँ जबरजस्ती अहिलेसम्म मैले कहीँ गरेको छैन है। कसैलाई प्रलोभन पनि देखाएको छैन, म आफै प्रलोभनमा परेर पनि यसलाई ग्रहण गरेको होइन। मैले सिकेर शिक्षा पाएर जुन मलाई सुसमाचार सुनाउने प्रभुको बारेमा भन्ने व्यक्ति एउटा प्रोफेसर हुनुहुन्थ्यो, उहाँले मलाई सिकाउनु के अरे सुनाउनु भयो। मैले स्वइच्छाले प्रेरणा पाएर मैले ग्रहण गरेँ, मलाई राम्रो भयो, मलाई फाइदा भएको कुरा, मैले जुन कुराको स्वाद पाएको छु त्यो मलाई मात्र थाहा हुन्छ। त्यो स्वाद नपाएका व्यक्तिहरूले यस्तै गलत कुराहरू गर्दै हिँड्छन्, यसलाई दबाब गर्ने पनि काम गर्छन्। त्यो कुरा उहाँको व्यक्तिगत कुरा हो। जुन कुरा मैले पाएको छु त्यो अरूलाई अनुभव नहुन सक्छ, त्यो हल्का रूपमा लिन्छन्। त्यही हो। मैले त 2044 सालदेखि प्रेरणा पाएको, 2046-47देखि मैले यो सेवा गरिरहेको छु, चर्चहरूको सेवा। त्यो पहिले चाहिँ विद्यार्थीहरूको बिचमा मैले सेवा गरेँ। 2064 सालदेखि मैले चर्चमा एउटा पास्टरीय रूपमा सेवा गरिरहेको छु।
लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्छ।
हजुर, सेवामा म छु।
यति लामो समयमा जुन तत्कालीन सरकारले यहाँको बुवालाई पक्राउ गरेको देखेर म चाहिँ यो बाटो अपनाएँ भन्नुभयो। त्यही बाटो मात्रै हो कि अरू कुनै कुरा छ त्यहाँ? तपाईँले यो मार्ग अथवा यो क्रिस्चियनिटीलाई अपनाउन कारणहरू र कसरी तपाईँ?
धेरै धन्यवाद। मैले अलिकति पहिलेको कुराहरू बताउने मौका पाएँ। म चाहिँ बर्न क्रिस्चियन। मेरो बुवा चाहिँ स्याङ्जामा, मेरो आमा चाहिँ गुल्मीको धुरकोट गाउँपालिकाबाट आउनुभयो। उहाँहरू एक अर्कोमा चिनजान भयो र त्यति बेला प्रेमबाट विवाह भयो। र मेरो बुबा स्याङ्जामा आजभन्दा 57 वर्ष अगाडि जस्तो लाग्छ क्रिस्चियन हुनुभयो। त्यति बेला अन्डरग्राउन्ड थियो। अनि आमा चाहिँ गुल्मीबाट, अनि उहाँहरू क्रिस्चियन भएको नाताले नै उहाँहरूलाई गाउँमा बस्ने स्थिति भएन। अनि ती कथाहरू मलाई थाहा थियो। बुवा चाहिँ कहिलेकाहीँ जानुहुन्थ्यो र आमा चाहिँ माइत जानुहुन्थेन। पछि जब हामी ठुलो हुँदै गयौँ, बुझ्दै गयौँ, अनि मलाई घरबाट निकालियो र क्रिस्चियन भएको कारणले गर्दाखेरि। अनि त्यसपछि हामी सबैजना पोखरामा बस्न थाल्यौँ। दुःख कष्टसँग पोखरामा बित्दै गएको थियो। बर्दियामा आयौँ र त्यहाँ बुबाले सङ्गति सुरु गर्नुभयो र अन्य पास्टर दलबहादुर अधिकारी त्यो पहिलो पास्टर हुनुहुन्थ्यो। ती सबै कुराहरू मलाई थाहा थियो। अनि म एउटा क्रिस्चियन परिवारमा जन्मेको भए तापनि म एकदम लिबरल क्रिस्चियन थिएँ, उदारवाद क्रिस्चियन थिएँ, किन वरिपरि सबै हिन्दूहरू थियो। हिन्दू साथीहरूसँग मेरो समय बित्थ्यो। अनि जब चाहिँ मेरो बुवालाई चाहिँ त्यो घटना मेरो आँखाले देखेँ, त्यसपछि म एकदमै मेरो हृदय छोयो है, मेरो हृदय छोयो। किन त पुलिसले हमाल भन्ने मल्ल भन्ने हलदार हुनुहुन्थ्यो, त्यति बेला हलदार चाहिँ इन्चार्ज हुन्थ्यो, अहिले त इन्सपेक्टर हुन लागेको छ चौकीको इन्चार्ज, त्यति बेला हलदार हुनुहुन्थ्यो। अनि मलाई मेरो प्रश्न चाहिँ जाग्यो। अनि मेरो बुवाले मलाई सधैँ प्रेम गर्ने, सधैँ वास्ता गर्ने, गाउँघरमा पनि सबैलाई राम्रो गर्ने, यस्तो न हत्यारा हो, न व्यभिचारी हो, न देश विद्रोही हो, यस्तो मान्छेलाई घरमै आएर घाँटीमा समातेर आँगनमा पल्टाएर पिट्ने प्रश्न किन त? खराब त केही गर्नु भएको थिएन। अनि त्यसपछि यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले नै उहाँले त्यो दुःख कष्टहरू भोग्नु पर्यो भन्ने निचोडतिर चाहिँ म पुगेँ। अनि त्यसपछि मैले चाहिँ यसरी यीशुलाई विश्वास गर्ने नै कारणले नै यसरी पिटाइ खानुपर्छ भने म पनि यीशु ख्रीष्टलाई एकदमै विश्वास गर्छु, म पनि लिडरै हुन्छु, म नि अगुवाई हुन्छु भनेर 2045 सालमा जब मैले एसएलसी दिएँ, अनि त्यो अवस्थामा रेशमराज पौडेल अनि तीर्थ थापा अनि एनडी थुलुङ आउनु भएको थियो। अनि ल बाइबल स्कुल जाने भनेपछि म त ढुङ्गा खोज्दा देउता मिलेको जस्तो भयो। अनि म त्यसपछि बाइबल स्कुल गएँ 2045 सालमा पछि, अनि फागुन महिनामा। अनि त्यहाँदेखि नै मलाई अलिकति यो सेक्टरमा आउने चाहिँ एकदमै एकदमै इच्छा भयो, एकदम इच्छा भयो। त्यही घटनाले मलाई डाइभर्ट गरेको। त्यसको साथसाथै म अरू सामाजिक कामहरू पनि गर्छु, विभिन्न ठाउँहरूमा जाने कामहरू, विशेष स्वास्थ्यको क्षेत्रमा मैले काम गरिराखेको छु, अनि शिक्षाको क्षेत्रमा पनि काम गरिरहेको छु, यो स्वास्थ्य खानेपानीको सेक्टरमा पनि काम गरेको छु र अहिले आएर चाहिँ मानव बेचबिखन सम्बन्धी पनि काम गरेको छु। किनकि हाम्रो चर्चमा यीशु ख्रीष्टले भन्नुभएको छ मत्ती 5 अध्यायको 13-14 पदमा अझ तल पनि, तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्कोस् भनेको छ। अनि हाम्रो ज्योति, म क्रिस्चियन भएको कारणले गर्दा यीशुको ज्योतिलाई चाहिँ हामीले चर्चभित्र मात्र होइन बाहिर पनि चम्काउनुपर्छ भनेर यो ह्युमन ट्राफिकको आउटरिचहरू गरेर विभिन्न ठाउँहरूमा पहाडतिर, तराईतिर, बोर्डरतिर गएर यीशुको चाहिँ ज्योति चम्काउने काम गरेको छु। अनि अर्को दोस्रो कुरो चाहिँ यीशुले भन्नुभएको छ, तिम्रो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। अनि त्यो पदबाट पनि म प्रभावित भएँ। यसो हेर्छु मेरो घरको वरिपरि त कोही पनि क्रिस्चियनहरू छैन, सबै हिन्दू छन्, बुद्धिस्ट छन्, मुस्लिम छन्। यहाँ कारकाँदोमा त सबै धेरै जस्तो मुस्लिम छन्, हिन्दू छन्, वरिपरि त क्रिस्चियन छैन। यीशुले के हो भन्नुभएको भन्ने मेरो प्रश्न जाग्यो। अनि तिम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेको हिन्दूलाई पनि प्रेम गर, मुस्लिमलाई पनि प्रेम गर, बुद्धिस्टलाई पनि प्रेम गर भन्ने अर्थ रहेछ। अनि यसरी चाहिँ हामी क्रिस्चियनहरूले यो कुराहरू सिकाउँछौँ, सबैलाई प्रेम गर भनेर सिकाउँछौँ। अब सरकारले चाहिँ हामीलाई चाहिँ यो 25 गतेको निर्णय अनुसार तैँले हिन्दूलाई पनि प्रेम गर्न पाउनस्, तैँले मुस्लिमलाई पनि प्रेम गर्न पाउँदैनस्, तैँले बुद्धिस्टलाई पनि प्रेम गर्न पाउँदैनस् भनेर यसरी परिपत्र गरेको हुनाले अझ यसको म घोर निन्दा गर्दछु। अनि जिजस क्राइस्ट जहिले पनि क्रिस्चियनहरूको पक्षमा मात्र होइन, अन्य व्यक्तिहरूको पक्षमा भएको हुनाले म धेरै प्रभावित भएर म 19 वर्षदेखि अहिलेसम्म सेवामा छु। मलाई जवानीको पनि कुनै अनुभवहरू छैन। 19 वर्षमा बिहा गरेँ, 20 वर्षमा छोरा भयो र मैले मेरो जवानीपनदेखि नै मेरो सेवा चाहिँ प्रभुलाई अर्पण गरेँ। त्यसको मूल कारण मेरो बुबालाई पुलिसले पिटेको र त्यसबाट म चाहिँ डाइभर्ट भएको कारणले गर्दा अहिलेसम्म टिकिरहेको छु।
गुड न्युज खबरबाट सरकारलाई के भन्न चाहनुहुन्छ र तपाईँका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई, चर्चहरूलाई के भन्न चाहनुहुन्छ?
म हाम्रा सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर यो राष्ट्रिय मण्डली सङ्गतिको जुन स्थापना भयो 1960, आजभन्दा 64 वर्ष अगाडि, र विगतका वर्षहरूमा पनि सुर्खेतमा जमदानी बजैलाई पनि जेलमा भेट्ने, खड्कसिंह पास्टरलाई पनि उस निकाल्ने, यी थुप्रै कामहरूमा राष्ट्रिय मण्डली सङ्गतिले राम्रो काम गर्दै आएको छ। र यो परिपत्र जुन लेखेको छ सरकारले जिल्ला जिल्लामा पठाएको छ, तुरुन्त नै यसलाई बदर गरेर र पुनः चाहिँ धार्मिक स्वतन्त्रताको पत्र र सबैलाई मान्य हुने पत्र र मानव अधिकारले दिएको चाहिँ जुन सन्देश फेरि पुनः चाहिँ सरकारलाई लेख्नको लागि परिपत्र गर्नको लागि म अनुरोध गर्छु। र सम्पूर्ण क्रिस्चियन जगतहरूमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कति पनि नडराउनुहोस् है, डराउनु पर्ने कुरा पनि छैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर जहिले पनि हाम्रो पक्षमा बोल्नुहुन्छ। अनि उहाँले चाहिँ नेपालमा भएका राष्ट्रिय मण्डली सङ्गति र नेपाली इसाई समाज र अन्य अग्रजहरूबाट सहकार्य गर्दै चाहिँ सम्पूर्ण क्रिस्चियनहरूको हक हितको लागि चाहिँ काम गरेको छ, पैगरी गरेको छ। तपाईँहरू ढुक्क हुनुहोस् र राजाहरूको राजा भन्दा पनि महान परमेश्वरले यी सबै परिस्थितिबाट हामीलाई पार लैजानुहुन्छ। लाल समुद्रमा चाहिँ पानी सुकाउने, हिँड्ने बाटो बनाउने परमेश्वर, चट्टानबाट चाहिँ पानी निकालेर खुवाउने परमेश्वर, मरुभूमिमा केही नहुने ठाउँमा चाहिँ मन्ना र बटेचराको मासु खुवाउने परमेश्वरले हामी सबै विश्वासीहरूको सुरक्षा गर्नुहुन्छ। कति पनि एक रौँ पनि तपाईँले आफ्नो विश्वासलाई नडगमगाइकन स्थिर भएर प्रार्थना गर्नुहोस्। सरकार परमेश्वरको अगाडि र कृष्ण अगाडि एक दिन झुक्नेछ।
धन्यवाद छ यहाँलाई गुड न्युज खबर र रेडियो मर्निङ स्टारलाई समय दिनुभएको लागि।
हस्, thank you. तपाईँलाई पनि धन्यवाद छ, आज पहिलोपटक यसरी यो बाँड्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
उपाध्यक्षज्यू, अन्तमा सरकारलाई र तपाईँका सम्पूर्ण चर्चलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, म चाहिँ यो रेडियो मर्निङ स्टार र गुड न्युज खबर मार्फत म सरकारलाई के सल्लाह दिन चाहन्छु भने सरकार चाहिँ हाम्रो सारा क्रिस्चियन समुदायको अभिभावक हो। उसले चाहिँ आफ्नो अभिभावकको रोल उसले खेल्नुपर्छ र कुनैलाई कान्छी आमाको छोरा छोरी, कसैलाई चाहिँ ठुली आमाको छोरा छोरी जस्तो व्यवहार गर्नुहुन्न। उसले चाहिँ सबैलाई बराबर अधिकार दियोस् र ठिक कुराहरू पनि उसले हामीलाई पनि अनुशासित भएर यो देशमा धर्मको अभ्यास गर्न पाउने, आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाउने एकदमै राम्रोसँग अधिकार दियोस्, हाम्रो अभिभावक भइदियोस्। हामी पनि यो देशमा सरकार रहेछ, संविधान रहेछ भनेर ढुक्क प्रकारले डर नमानेर हिँड्न सकौँ, डर नमानेर आफ्नो कुरा व्यक्त गर्न सकौँ। यही कुरा सरकारलाई भन्न चाहन्छु र सारा क्रिस्चियन समुदायलाई र एनसिएस र एनसिएफएन अन्तर्गतका मण्डलीहरूलाई म के भन्न चाहनुहुन्छ भने हाम्रो कर्तव्य चाहिँ सरकारको निम्ति प्रार्थना गर्ने हो। पहिला त चर्चहरूमा कुनै हामी हाम्रो विरुद्धमा खडा हुनेहरूको लागि पनि प्रार्थना गर्ने हो, त्यो खराब कानुन नियमको लागि पनि प्रार्थना गर्ने हो। देशमा सहज वातावरण होस्, सबैले राम्रो गरून् भनेर अनि हामीले चाहिँ प्रार्थना गर्ने हो। हाम्रो दायित्व पहिलो कुरा त प्रार्थना हुन्छ। दोस्रो कुरा डराउनु पर्ने कुराहरू छैनन्, किनभने हामी पनि यो देशका नागरिक हौँ, हामीलाई संविधानले अधिकार दिएको छ। हामी पनि त्यस्ता गलत क्रियाकलापतिर नलागेर, कतै प्रलोभन कतै त्यस्ता कुराहरूतिर नलागेर व्यक्तिहरूलाई हाम्रो बाइबलले दिएका कुराहरू ठिक प्रकारको सिद्धान्त शिक्षा हामीले सिकाउने हाम्रा मान्छेहरूलाई। कोही व्यक्तिहरू हाम्रो क्रियाकलाप अथवा हाम्रा राम्रा कुराहरू देखेर मान्छे प्रभावित भएर आउँछ भने उसको व्यक्तिगत कुरा हो, हामीले त्यसमा चाहिँ रोक्न मिल्दैन। या त कसैले सरकारले के मलाई सरकारले रोक्यो, मेरो आमा बुवाले रोके, अहिलेसम्म रोकेनन् नि। मेरो स्वतन्त्र इच्छा हो, केही समय त असहज भयो, मलाई घरमा पनि अप्ठ्यारो भयो, तर उहाँहरूले बुझ्नुभयो म यो ठाउँमा लागेपछि कस्तो भएँ, कुन व्यक्ति भएँ भन्ने मेरो अभिभावकले पनि बुझ्नुभयो। यो राष्ट्रले पनि त मलाई देखेर मैले के गरिरहेको छु, मैले कुनै गलत गरेको छु कि, चोरी गरेको छु कि, भ्रष्टाचार गरेको छु कि। बरु सरकारले भ्रष्टाचार गर्नेलाई जेलमा हालोस्, देशमा चाहिँ उन्नति ल्याओस् न, यतातिर लाग्नु पर्यो। पाप गर्नेलाई छुट दिने, धर्म गर्नेलाई दबाउने, त्यही भएर यो देशमा उन्नति हुँदैन, कहिल्यै उन्नति हुँदैन। जबसम्म क्रिस्चियनहरूलाई सताउँछन्, क्रिस्चियनहरूको निम्ति कानुन ल्याउँछन्, यो देशमा उन्नति हुँदैन, विकास पनि हुँदैन। अनि देश अर्काको ठाउँमा गुलाममा जान्छ। सबैलाई प्रेम गर्न सक्नु पर्यो, मन सफा हुनु पर्यो। सरकारको त्यो कसैको लागि कानुन बनाउने, कसैको लागि नबनाउने छुट, यो हुनु हुँदैन। यही कुरा सरकारलाई भन्न चाहन्छु र सारा क्रिस्चियन समुदायलाई म यही सन्देश दिन चाहन्छु।
दर्शक महानुभावहरू, हामी यतिखेर गुड न्युज खबरबाट सञ्चालित समयको सार्थक बहसको यो अन्तिम छेडसम्म आइपुगेका छौँ र बाँकी सबै अन्तर्वार्ता हेरेर यहाँहरूले थाहा पाउनुहुनेछ। अन्तर्वार्तालाई यहाँले मन पराउनुहुनेछ र यसका लागि सुझाव सल्लाहको अपेक्षा गर्दै म डाक्टर धिताल तपाईँहरूको बिचबाट छुट्टिन्छु। नमस्ते।